दर्शकवृन्दहरू, भुन्टीको बिहे अब भने मास्टरसँग भएको छ। हो दर्शकवृन्दहरू, मास्टरसँग भने अब टोकलेले जसरी पनि बिहे गराउँछु भनेर बिहे गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भूपेन्द्रले यसरी बिहे गरिसकेपछि भने कहिल्यै पनि सुख र उसको समस्या कहिल्यै बुझेका थिएनन्। तर भने टोकले जब आफ्नो बहिनीले दुःख पाएका पीडाहरू सबै कुराहरू महसुस गरेको त्यो मास्टरले भने विभिन्न तरिकाले पहिलेदेखि नै भुन्टीलाई विभिन्न तरिकाले नजरले राम्रो व्यवहार गरिसकेको थाहा र अनुभव गरिसकेको र भुन्टीलाई खालि सोधिरहेको र भुन्टीको अवस्था कस्तो छ भनेर विभिन्न चियो चर्चो र दुःख पर्दा हेल्प गरेको देख्दा भने टोकलेले कसरी चिनजान भयो भुन्टीसँग भनेर सोधेको थियो। तर त्यो मास्टरले भने सबै कुरा पहिले भने माग्न जाँदा भुन्टीले यसरी रकेटेकी थिइन्, मैले बिहे गर्दिनँ, बुवा मम्मीलाई कुनै हालतमा छोड्दिनँ भनेर भनेका कुराहरू भने प्रष्ट रूपमा बताएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति बताइसकेपछि भने टोकलेको मनमा धेरै परिवर्तन भइरहेको छ र उनले भने सबै कुरा बुझ्ने मान्छे, यति राम्रो मान्छेलाई यदि पहिले नै हामीले भूपेन्द्रलाई, त्यो पापी भूपेन्द्रलाई बिहे गरेर दिनुभन्दा उहाँलाई नै पहिले नै बिहे गरेर दिएको भए अहिले दुःख पाउँथेनन्। उहाँ भनेको सर पनि हो, उहाँले केही कुरा सिकाउनुहुन्थ्यो। त्यस कारणले गर्दा अहिले जसरी पनि अब भुन्टीको त्यता डिभोर्स भएको खण्डमा डिभोर्स हुने बित्तिकै भुन्टीको बिहे जसरी पनि मास्टरसँग गराउन पर्छ भनेर सोचेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने टोकलेले पनि भद्रसँग जसरी पनि बिहे गराउन पर्छ, मिलेसम्म उता डिभोर्सको काम र जग्गा आधा सम्पत्ति लिइसकेपछि जसरी पनि भूपेन्द्रसँग छुट्याइसकेपछि जसरी पनि त्यही मास्टरसँग आफ्नो भुन्टीको बिहे गराउन भनेर निर्णय गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मास्टर भने एकदम इमान्दार मान्छे र शिक्षक पनि हुन् र उनले हरेक कुराहरूमा अनुभव छ र देख्दा सोझो भए पनि उनी भने सबै कुराहरू बुझ्न सक्नेछन्। हो दर्शकवृन्दहरू, जब भुन्टीलाई विभिन्न किसिमका समस्या आइपरेका हुन्छन् त्यतिखेर भने मास्टर अहिले भुन्टी भुन्टी भन्दै भुन्टीले दुःख पाएको देखिसकेपछि भने ऊ एकदम भावुक र अचम्मको परेका छन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने विभिन्न तरिकाबाट भुन्टीले दुःख पाएकै कारणले उनले भने घरमा विभिन्न तरिकाले डिभोर्स गराउन खोजेर जेरीसँग बिहे गराउन खोजेकै कारणले भुन्टीलाई जबरजस्ती डिभोर्स गर्न खोजेको बेलामा भने बाँधेर डिभोर्स गर्न खोजेको बेलामा अचानक भुन्टीलाई मैले पुरै कागजपत्रमा सिग्नेचर गर्छु भनेर हात फुकाएपछि उनले भने जेरी र सिरियालाई कुटेका छन्। जेरी र सिरियाले भने पहिले नै उनीहरूले जसरी पनि भुन्टीको डिभोर्स गराइसकेपछि जसरी पनि डिभोर्स गराएर जेरीसँग भूपेन्द्रको बिहे गराउने प्लान बनाएका थिए। तर भुन्टी भने अहिले भने सुकमायाले भुन्टी हराएको थाहा पाइसकेपछि भने भुन्टीको घर यानि कि भूपेन्द्रको घर गएर भुन्टीको रूप धारणा गरेर भुन्टीले सुकमायाको रूपको लुगा लगाएर एकदम तरिकाले भुन्टीले भने भुन्टीको रूप धारणा गरेकी भुन्टीले विभिन्न तरिका घर परिवारलाई थर्काएको र जग्गा अंश मुद्दा पनि हालिसकेकी छन् र अंश मुद्दा हालिसकेपछि भने अब अदालतमा विभिन्न तरिकाले बयानहरू चलिरहेको छ र सिरिया र भुवन भने पागल जस्तो बनेका छन् र सिरियाले भने भुवनलाई बारम्बार तिमीले गर्दा सम्पत्ति जति भाइ बुहारीको नाममा गराए अनि भाइ बुहारीको नाममा गराएकै कारणले हामीले यसरी दुःख पाइरहेका छौँ भनेर विभिन्न तरिकाले गाली गलौज गरेकी हुन्छन्। हो दर्शकवृन्दहरू, यता भने जेरी र भूपेन्द्र टाँसिएका हुन्छन् र विभिन्न तरिकाले उनीहरू नजिक नजिक भएको र घरमै गएर बसेको कारणले भूपेन्द्रलाई विभिन्न तरिकाले नराम्रा कुराहरू लगाएर पहिले नै नराम्रो बनाएकी थिइन् सिरिया र जेरीले। हो दर्शकवृन्दहरू, अब भने झन्भन्दा झन् खतरा हुँदै गएको छ। अब भने भुन्टी भने जसरी पनि भूपेन्द्रलाई डिभोर्स गर्ने भएकी छन्। यदि भूपेन्द्रलाई डिभोर्स गरेर उनले भने अब अंश मुद्दा लगाइसकेपछि अब त्यो भूपेन्द्रको नाममा रहेको सम्पत्ति र प्रोपर्टी अब कुनै हालतमा पनि अब बेच्न पाउने छैनन्। र अब भने सुकमायाले भुन्टीको रूप गरिसकेपछि भने भुन्टीलाई भने जसरी पनि गाउँमा अरू जग्गा के कति छ भनेर सबै बुझ्नको लागि अनुसन्धान गर्नको लागि मान्छेहरू पठाइसकेकी छन् भने वकिल कहाँ न्यायाधीशको कहाँ गएर राय सल्लाह पनि लिएकी छन्। हो दर्शकबिनहरू, अब पनि वकिलले विभिन्न तरिकाले जसरी पनि भूपेन्द्रले यदि मैले दिन्न भनेको खण्डमा भने तपाईँहरूको केस एकदम लम्बिन्छ, त्यस कारणले लम्बिसकेपछि धेरै दिन लाग्दछ भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टीले भने अब कसरी जसरी भए पनि सबुत प्रमाणहरू फेला पार्न पर्छ, यसरी मैले सबुत प्रमाण रेकर्ड गरेर जसरी पनि बलियो बनेर अर्कोचोटि बयान गर्न आउँदा यानि कि भूपेन्द्रहरूसहित सबैजना आएर त्यहाँ जग्गाको बारेमा छलफल र राय सल्लाह गरेको बेलामा जसरी पनि मैले सबुत प्रमाण देखाउनु छु भनेर लागिपरेकी छन्। र उनी भने घरमा जाँदा भने जेरीले र भूपेन्द्र एक आपसमा अँगालो मारेको भने उनले लुकेर भिडियो खिचेकी छन् र उनले बलियो प्रमाण जुटाइसकेकी छन् र उनले रेकर्ड गरिसकेपछि भने उनलाई जेरी र भूपेन्द्रलाई देखिसकेपछि उनीहरूले बारम्बार त्यो रेकर्ड डिलिट गर भनेका हुन्छन्। तर भुन्टीले मैले कुनै हालतमा रेकर्ड डिलिट गर्दिनँ र अंश मुद्दा पनि फिर्ता लिनेवाला छैन, तिमीहरू चुप लाग, कुनै हालतमा मैले केही गर्नेवाला छैन, तिमीहरूले जति धम्क्याए पनि जति जे गरे पनि मैले फर्काउनेवाला छैन, एकचोटि थुकेको थुक मैले चाट्नेवाला पनि छैन भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टीले उनीहरूलाई विभिन्न तरिकाले थर्काइरहेकी हुन्छन् र भूपेन्द्र भने बैशाखीसितै अचानक आएर त्यो सबुत प्रमाणहरू लुकाउनको लागि सबुत प्रमाण डिलिट गर भनेर भन्नको लागि आएर बैशाखीले हान्न खोजेको बेलामा उल्टै भुन्टीले बैशाखीले हानेर ढलाएकी हुन्छन् र एकदम तरिकाले कुटपिट गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, यसरी कुटिसकेपछि भने भूपेन्द्र पुनः जान खोजेको बेलामा पुनः पनि दुवैजना जेरी।